तिमीहरू। आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफोर्ड एफएम 89.2 मेगाहर्ज र सदाको शनिबारको जस्तै आज पनि म शैक्षिक दर्पण कार्यक्रम लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तुत तेजेन्द्र प्रसाद भूषाल। श्रोतावृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक शनिबार बेलुका 5 बजेको समाचार पश्चात करिब 6 बजेसम्म नियमित रूपमा सुन्दै आइरहनु भएको छ र आजको यो शैक्षिक दर्पण कार्यक्रमको 54औं श्रृङ्खला हो। श्रोतावृन्द, हामीले विगतका श्रृङ्खलाहरूमा पनि जस्तै आज पनि समसामयिक शैक्षिक विषयहरूमा छलफलको क्रममा यहाँ जुटिरहेका छौँ र यो कार्यक्रमलाई प्राविधिक मित्र सञ्जिताले सघाइरहनु भएको छ। श्रोतावृन्द, हामी विगतका दिनहरूमा जस्तै आज पनि सामुदायिक सरकारी विद्यालयहरूको शैक्षिक गुणस्तर, यसको व्यवस्थापन, यसको पहुँचको सन्दर्भमा सरकारले निकै ठुलो लगानी गरिरहेको छ र तर पनि अपेक्षित प्रतिफलहरू प्राप्त गर्न नसकिरहेको गुनासो यत्रतत्र सुनिरहेको चाहिँ सन्दर्भमा हामीले यो विषयलाई एउटा मूल मुद्दा बनाएर आजसम्मका छलफलहरूमा शैक्षिक गुणस्तर, सामुदायिक सरकारी कार्यालय, सरकारी विद्यालयहरूको शैक्षिक गुणस्तरको वृद्धिको निमित्त गर्नुपर्ने प्रयासहरू, हालको अवस्थाको बारेमा छलफल गर्ने क्रममा छौँ र आज हामी यो विषयमा छलफल गर्नको लागि यसै चितवन जिल्ला भरतपुर महानगरपालिका अन्तर्गत दिब्यनगर स्रोत केन्द्र, जुन अगुवा स्रोत केन्द्र पनि हो चितवन जिल्लाको, त्यो स्रोत केन्द्र रहेको विद्यालय श्री आदर्श माध्यमिक विद्यालय भरतपुर महानगरपालिका 26 दिव्यनगरका आदरणीय प्रधानाध्यापक मित्रबन्धु चापागाईँज्यू आज हाम्रो रेडियो स्टेसनमा अतिथिको रूपमा छलफलको क्रममा यहाँ उपस्थित भइरहनु भएको छ। उहाँसँग हामीले विशेष गरी दुई चरणमा कुराकानी गर्नेछौँ। पहिलो चरणमा विद्यालयको एउटा प्रधानाध्यापकको हैसियतले विद्यालयका विभिन्न गतिविधिहरूको बारेमा र विद्यालयका कार्ययोजनाहरूको बारेमा, विद्यालयको वर्तमान अवस्था र सुधारको निमित्त आवश्यक पर्ने पहल कदमीको बारेमा, विद्यालयका कार्ययोजनाको बारेमा छलफल गर्नेछौँ र त्यसै गरी दोस्रो चरणमा समसामयिक शैक्षिक सवालहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एकाडेमिक करेन्ट एफेयर्सको बारेमा, करेन्ट स्टाटसको बारेमा, प्र्याक्टिसेसहरूको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि आदरणीय प्रधानाध्यापक मित्रबन्धु चापागाईँज्यूलाई। आदरणीय मित्रबन्धु चापागाई प्रधानाध्यापकज्यू, यहाँलाई रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्जको शैक्षिक दर्पण कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद तेजेन्द्र सर र सेफर्ड एफएमलाई पनि मेरो धन्यवाद।
कुराकानी सुरु गरौँ यहाँको प्रारम्भिक अध्ययन तथा यो टिचिङ क्यारियरको सुरुवातबाट। हाम्रा आम श्रोताहरूलाई यहाँको टिचिङ क्यारियरको बारेमा संक्षिप्त जानकारी गराउनुहुन्छ कि?
धन्यवाद तेजेन्द्र सर। वास्तवमा मेरो शैक्षिक क्यारियर यानि कि टिचिङ क्यारियरको कुरा गर्नुपर्दा मैले 2045 सालमा एसएलसी उत्तीर्ण गरेँ। त्यस पश्चात मलाई स्मरण भएसम्म मलाई लाग्छ त्यो दिन श्री पञ्चमीको दिन थियो, सरस्वती पूजाको दिन एउटा स्थानीय बोर्डिङ स्कुल, प्राइभेट स्कुलमा मैले गएर अध्यापन गराउन सुरु गरेँ। त्यो नै मेरो त्यो शिक्षकको पहिलो दिन, शिक्षकको रूपमा पहिलो दिन थियो। तर धेरै दिन टिक्न सकेन त्यो। मैले त्यहाँ सानो एकदम छोटो समय, महिना पनि पुरा गरिनँ, नगरिकन मैले त्यो अध्ययनलाई, त्यो मेरो अध्यापनलाई रोकेर म अध्ययनतिर लागेँ। त्यो त्यति लामो समय टिक्न सकेन। मलाई त्यो निजी संस्थामा काम गर्ने समय जुरेन भन्नु पऱ्यो। त्यसपछि मैले 2046 साल चैत्र 12 गते, मलाई याद छ, तत्कालीन राष्ट्रिय प्राथमिक विद्यालय रातापुर, हालको रातापुर आधारभूत विद्यालय रातापुरमा मैले अध्यापन गर्न सुरु गरेँ। मैले त्यहाँ करिब 4 वर्ष, जुन स्कुलमा मैले कक्षा 3 पनि अध्ययन गरेको थिएँ, त्यहाँ नै मैले 4 वर्षसम्म 2046 चैत्र 13 गतेदेखि 2050 चैत्र 18 गतेसम्म मैले त्यहाँ अध्यापन गराएँ। र त्यस पश्चात म आफू नै पढेको विद्यालय आदर्श मावि दिव्यनगर तत्कालीन, जहाँ म अहिले कार्यरत छु, म त्यहाँ विद्यालयको, त्यही विद्यालयको विद्यार्थी पनि हुँ। त्यही विद्यालयमा म 2050 साल चैत्र 19 गतेदेखि नियुक्ति लिएर हालसम्म पनि म त्यही विद्यालयमा कार्यरत छु। म मेरो शैक्षिक क्यारियर भन्नै पर्दा 2045 सालमा सुरु भयो, बिचमा अलिकति टुट्यो र 46 सालदेखि अहिलेसम्म म निरन्तर अध्यापन गराइरहेको छु 4 वर्ष प्राथमिक तहमा र त्यसपछि 2050देखि हालसम्म म माध्यमिक तह दिव्यनगर आदर्श मावि दिव्यनगरमा अङ्ग्रेजी शिक्षकको रूपमा कार्यरत अद्यावधि रहिरहेको कुरा यहाँलाई जानकारी गराउँछु।
अनि प्रशासनिक जिम्मेवारीको कुरा,
प्रशासनिक जिम्मेवारीको कुरा गर्नुपर्दा वास्तवमा प्रशासन भनेर हामी के भने धेरै कुराहरू हुँदो रहेछ प्रशासनिक। कस्तो भने अहिले हामीले देख्छौँ विद्यालयहरूमा एउटा लेभल हेड माने इन्चार्ज अनि सहायक प्रधानाध्यापक, त्यो सबै कुरा म भन्छु यहाँलाई।
कुन कुन भूमिका निर्वाह गरिँदै
मैले 2050 सालमा त्यहाँ अध्यापन सुरु गरेँ। 2050 चैत्र 19 गते, जतिखेर म भर्खर 4 वर्ष भएको थियो त्यो विद्यालय छोडेको। मैले त्यतिखेर हाम्रो अहिले जस्तो 3 वर्ष 4 वर्ष ब्याचलर हुँदैन थियो, 2 वर्ष आइए पढेँ, 2 वर्ष बीए पढेँ। त्यो बिचमा म पढ्दै गर्दा पनि यहाँलाई मैले जानकारी गराउँ, मेरो अध्ययन र अध्यापन सँगसँगै गएको थियो सर। मैले रातापुर जब मैले भने मेरो घर छेउको विद्यालय जहाँ मैले 3 कक्षाको कक्षा उत्तीर्ण गरेको विद्यालय हो, त्यहाँ मैले 4 वर्ष पढाएँ। त्यही क्रममा मैले 4 वर्ष त्यहाँ पढाउँदै गर्दा मेरो प्रमाणपत्र तह र स्नातक तह पनि मैले त्यही पढाउँदा पढाउँदै सकाएँ। त्यसपछि म आदर्श माविमा गएँ। आदर्श माविमा गएपछि म एउटा अङ्ग्रेजी माध्यमिक अङ्ग्रेजी शिक्षकको रूपमा मैले नियुक्ति लिएर गएँ। त्यसपछि विभागीय जिम्मेवारी लिने क्रममा डिपार्टमेन्ट हेड भन्छ हामी यो भाषा विषयको, अङ्ग्रेजी विषयको विभागीय जिम्मेवारीदेखि लिएर मैले धेरै कुराहरू गर्दै आएँ। र 2063 सालदेखि मैले त्यसै विद्यालयमा सहायक प्रधानाध्यापकको रूपमा जिम्मेवारी सम्हालेँ र त्यसपछि मैले त्यही विद्यालयमा 2063देखि नै मैले यो त्यतिखेर उच्च माध्यमिक तह भन्ने गर्थ्यो, कक्षा 11 12 कक्षा सञ्चालन हुन्थ्यो बिहानी तहमा, बिहानी सत्रमा कक्षा सञ्चालन गर्नुपर्ने हुँदा त्यो 11 12 कक्षा उच्च माध्यमिक तहको कार्यक्रम संयोजकको रूपमा पनि मैले भूमिका निर्वाह गरेँ र त्यो कार्यक्रम संयोजकको जिम्मेवारी मैले 2069सम्म लिएँ। त्यो बिचमा म अध्ययन बिदामा एक वर्ष म बिदा बसेँ, म अध्ययन बिदाको सिलसिलामा देश बाहिर गएको हुँदा त्यसपछि मैले कार्यक्रम संयोजकको जिम्मेवारी मैले छोडेर गएँ। मेरो फेरि म कार्यक्रम मेरो अध्ययन सकाएर म फर्केँ। त्यसपछि मेरो सहायक प्रधानाध्यापकको जिम्मेवारी यथावत लिइरहेर मैले 2074 पुस 2 गते 3 गतेदेखि म प्रधानाध्यापकको रूपमा अहिले चाहिँ रहेको छु र प्रधानाध्यापक नहुँदा पनि करिब 10 वर्ष मैले सहायक प्रधानाध्यापकको रूपमा भूमिका निर्वाह गरेँ। त्योभन्दा अगाडि विभागीय प्रमुखको रूपमा पनि मैले जिम्मेवारी गरिरहेको छु। मैले यहाँलाई जानकारी गराएँ।
यहाँ त शिक्षण पेसामा लाग्नुभएको करिब 30 वर्ष, 30-31 वर्ष चाहिँ बिताइसक्नुभएको छ शिक्षण पेसामा। त्यसै गरी प्रशासनिक जिम्मेवारीमा रहेको पनि आदर्श माध्यमिक, हाल कार्यरत आदर्श माध्यमिक विद्यालयमै प्रशासनिक जिम्मेवारीमा रहेको कुनै न कुनै चाहिँ भूमिकामा रहनुभएको पनि चाहिँ 18-20 वर्ष बिताइसक्नु भएको छ।
हजुर हजुर,
यति लामो समयसम्म एउटै विद्यालयमा शिक्षकको रूपमा, त्यसै गरी चाहिँ सामान्य प्रशासनिक जिम्मेवारी, सहायक प्रधानाध्यापक र हाल प्रधानाध्यापकसम्मको जिम्मेवारी लिइरहेको अवस्थामा हेर्दा यो आदर्श माध्यमिक विद्यालयलाई दिव्यनगर स्रोत केन्द्रमा र समग्र चितवन जिल्लामा यहाँले स्वमूल्याङ्कनको आधारमा कुन स्थानमा पाउनुभएको छ? जस्तै शैक्षिक अवस्थाको अवस्थामा आधारमा, भौतिक सुविधाको आधारमा, शैक्षिक वातावरणको आधारमा कहाँनिर पाउनुभएको छ?
धन्यवाद सर। हामीले वास्तवमा दिव्यनगर स्कुल आदर्श माविलाई हेर्दै गर्दा यो पश्चिम चितवनको पुरानो विद्यालय हो, जुन 2017 सालमा स्थापित विद्यालय हो। यो पश्चिम क्षेत्रको एउटा मात्र विद्यालय भन्दा पनि हुन्छ। मलाई याद छ त्यतिखेर हाम्रो जितपुरदेखि, गोलाघाटदेखि, जगतपुरदेखि, इभन माडीदेखि पनि त्यहाँ हाम्रो अग्रजहरू आएर त्यहाँ विद्यालयमा पढेको मैले जानकारी पाउँछु। त्यो पुरानो विद्यालय हो, तर समयकाल परिस्थितिले रहँदै गर्दै बस्दा विभिन्न कालखण्डहरू आए, विद्यालयले धेरै आरोह अवरोहहरू गर्यो। कुनै एक जमाना थियो विद्यालयले निकै राम्रो गर्थ्यो, जिल्ला स्तरीय परीक्षाहरूमा जिल्ला स्तरीय परीक्षामा प्रथम हुनेदेखि लिएर विभिन्न क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापमा राम्रो प्रगति पनि गरेको थियो विद्यालयले। तर के भने अहिले आएर यो बिचमा आएर पछिल्लो अवस्थामा आएर केही अब विभिन्न कारणहरूले त्यो अब देशको परिस्थिति, राजनीतिक माहौल अनि यो विद्यालयमा सरकारी विद्यालयभन्दा प्राइभेट विद्यालय, संस्थागत विद्यालयप्रति अभिभावकहरूको मोह, ती सबै कारणले गर्दा हामी अहिलेको अवस्थामा समग्रमा समग्र जिल्ला र समग्र स्रोत केन्द्रमा कुरा गर्दा एभरेज भन्दा थोरै माथि हौँला, तर राम्रो गर्न सकेको छौँ म भन्न सक्दिनँ, भन्दिनँ, किनकि हामी एभरेजभन्दा अलिकति माथि छौँ। तर अझै धेरै गर्नुपर्ने छ। धेरै जति विगतमा यो विद्यालयले गरेको थियो त्योभन्दा अहिले हामी त्यो ठाउँमा पुग्न सकिरहेको छैनौँ, तर हामी प्रयासरत छौँ। अब आशा छ हामी पुरानो जुन इतिहासको विद्यालयको विरासत छ त्यसलाई हामी कायम गर्छौँ। कायम गर्न म, मेरो विद्यालयका टिम, सम्पूर्ण शिक्षक स्टाफ टिमहरू, व्यवस्थापन समिति अनि अभिभावकज्यूहरू, सरोकारवालाहरू सबैको सामूहिक प्रयासबाट हामी यो विद्यालयको पुरानो विरासतलाई फेरि कायम गराएर अझै योभन्दा एभरेजभन्दा माथि लग्ने, जुन अहिलेको एक्जिस्टिङ अवस्था छ त्योभन्दा अझै माथि लग्ने प्रयासमा हामी प्रयासरत छौँ। अब त्यो समयले बताउला।
मैले यो कुरालाई चाहिँ जोडेँ। प्रधानाध्यापक भएको चाहिँ करिब 5 महिना, पौष महिनादेखि चाहिँ प्रधानाध्यापकको जिम्मेवारी लिनुभएको छ।
प्रधानाध्यापकको अवस्थामा यहाँले प्रधानाध्यापक हुँदाको अवस्थामा यहाँले पक्कै पनि विद्यालय व्यवस्थापन समिति आम समुदायको एउटा विश्वास जितेर एउटा कार्य सम्पादनको क्षमताको अवस्थालाई, समुदायको विश्वासको अवस्थालाई हेरेर त्यो समुदायले, त्यो विद्यालय व्यवस्थापन समितिले यहाँलाई प्रधानाध्यापकको जिम्मेवारी दिएको हो। विद्यालय व्यवस्थापन समिति र समुदायको तर्फबाट प्रधानाध्यापकको जिम्मेवारी लिइरहेको अवस्थामा यहाँले विद्यालयको समग्र पक्षको स्तर उन्नतिको लागि गर्नुभएका प्रतिबद्धताहरू के के थिए?
वास्तवमा प्रतिबद्धता भन्दा पनि के भने एउटा मैले यो धेरै ठुलो कुरा गरेर म यो गर्छु त्यो गर्छु, मलाई हेडमास्टर बनाइदिनुहोस्, त्यो गर्नुभयो मैले यो गर्छु भनेर भन्नुभन्दा पनि एउटा के भने विद्यालयमा सामान्यतया एउटा प्रधानाध्यापक निवृत्त हुनुभयो, अर्को प्रधानाध्यापक आउने क्रममा एकजना साथीले जिम्मेवारी लिने क्रममा हामी सबै भएका साथीहरू मिलेर त्यो मध्ये त्यही भएका मेन पावरहरूबाट को गर्ने त ल भन्दा तपाईँले योपल्ट काम गर्नुहोस् भनेर साथीहरूले भन्नुभयो। त्यसलाई मैले सहज स्वीकारेँ। यो कुनै धेरै लामो दौडधुप गरेर अनि हामी तछाड मछाड गरेर पनि लिएको पद पनि होइन, ठुलो प्रतिबद्धता गरेर। तथापि मैले के भनेको छु भने मैले प्रधानाध्यापक हुँदै गर्दा कम्तीमा पनि विद्यालयलाई अहिले जुन अवस्थामा छ त्यो अवस्थाभन्दा केही माथि उठाउन मेरो व्यक्तिगत र सामूहिक प्रयास रहनेछ। वास्तवमा विद्यालय भनेको के हो, एउटा टिमले गर्ने काम हो। एउटा हेडमास्टरले म आफैले केही गर्छु, मैले यो गरेर देखाउँछु, म त्यो गर्छु भन्यो भने यदि म भ्रममा छैन भने अनि त्यो एउटा हेडमास्टरको मात्र एकल प्रयासले त्यो सम्भव हुँदैन। त्यसमा सम्पूर्ण शिक्षकहरूको टिम, लगनशील शिक्षकहरूको टिम चाहियो। त्यसपछि व्यवस्थापन समिति छ जुन हामीलाई पनि नियन्त्रण गर्न बसेको, व्यवस्थापन समितिले पनि त्यसलाई पूर्णतया रूपमा सहयोग गर्नु पर्यो। त्यसपछि अभिभावकजीहरू हुन्छ, अभिभावकजीहरूको पनि पूर्ण समर्थन रहनु पर्यो, विद्यालयको सहयोग सद्भाव रहनु पर्यो। र सबभन्दा ठुलो पाटो भनेको विद्यालय अहिलेसम्मको नेपालको परिप्रेक्ष्यमा हाम्रो के छ भने विद्यार्थी कति सफल, विद्यालय कति असफल, विद्यालय कति राम्रो कति नराम्रो भन्ने एउटा मूल्याङ्कनको कसी भनेको विद्यार्थीको रिजल्ट छ। हाम्रो सम्पूर्ण विद्यालयको मूल्याङ्कन गर्ने परिपाटी भनेको रिजल्टमा गएर टुङ्गिन्छ, विद्यार्थीले कति मार्क्स सेक्योर गर्यो। विद्यार्थी राम्रो विद्यार्थी पास भयो भने त्यो विद्यालय राम्रोमा गनिन्छ। यदि विद्यार्थी सङ्ख्या पास हुन सकेन भने त्यो विद्यार्थी जतिसुकै विद्यार्थीले उसले सिकाइ हासिल गरे पनि लेखाइमा 3 घन्टाको परीक्षामा राम्रो गर्न सकेन र रिजल्ट राम्रो भएन भने त्यो विद्यालय राम्रो विद्यालयमा गनिन्न, एभरेजभन्दा तल अथवा यो विद्यालयले यति पर्सेन्ट पास गर्यो भनेर त्यसरी मूल्याङ्कन गर्ने परिपाटी विद्यमान छ हाम्रो देशमा। त्यसकारण हामीले के गर्नु पर्यो भने समयअनुसार परिस्थितिमा चल्नु पनि पर्छ। विद्यार्थीलाई कसरी हुन्छ परीक्षामा राम्रो उत्तीर्ण गराउनु पर्ने अवस्था एकतिर हामीलाई छ है। अब अभिभावकहरू आउनुहुन्छ, आफ्नो बच्चाले, मेरो बच्चाले के सिक्यो, मेरो बच्चाले के कुरा जान्यो, एउटा सामाजिकरण गर्न सिक्यो कि सिकेन, सोसियल हुन जान्यो कि जानेन, त्यो कुरा भन्दा पनि उहाँले के हेर्नुहुन्छ भने मेरो बच्चाले कति मार्क्स सेक्योर गर्यो त, कति पर्सेन्ट मार्क्स ल्यायो, त्यो कुरालाई उहाँले बढी फोकस गर्नुहुन्छ। त्यस कारण हामीले त्यसलाई पनि हेर्नु परेको छ। अब के भने त्यो अभिभावकलाई हामीले के पनि भन्नु पऱ्यो, ए पख्नुहोस् है अभिभावकज्यू, तपाईँको बच्चाले 2 नम्बर कमी ल्याउँदैमा पनि आत्तिहाल्नु पर्दैन, 2 नम्बर बढी ल्याउँदैमा पनि तपाईँ धेरै फुरुक्क हुनु पनि पर्दैन, बच्चाले म्यानर पनि सिक्नु पऱ्यो नि त अध्यक्षज्यू, के अरे अभिभावकज्यू भनेर हामीले स्टेक होल्डरलाई त्यो भन्नु पनि परेको छ एकातिर। अर्कोतिर सँगसँगै के पनि छ, मैले अघि पनि जोड्न चाहेँ, अहिले के छ भने अभिभावकजीहरूमा अङ्ग्रेजी भाषाप्रतिको मोह बढेर आएको छ। आफ्नो बच्चाले घरमा आउँदै गर्दा कम्तीमा सामान्य घरमा दैनिक युज हुने सामग्रीहरूको नाम पनि अङ्ग्रेजीमा भनिदियो भने हाम्रो अभिभावकजीहरू मक्क पर्नुहुन्छ होइन। उसले के अरे खाना, बिहानको खाना नभइकन ब्रेकफास्ट भनिदियोस्, सुन्तला नभन्नुहोस् अरेन्ज भनिदियोस्, एप्पल भन्नुहोस्, स्याउ नभनिकन एप्पल भन्नुहोस्, अरू यस्तै एक दुईवटा माने फलफुलको नाम होस् या खानेकुराको नाम होस् या अरू कुनै वस्तुहरूको नाम होस्, अङ्ग्रेजीमा भनिदियोस् भन्ने अभिभावकको चाहना पनि त्यस्तो देखिन्छ। र अहिले त्यसले गर्दा पनि के भने हामीले बाध्य भएर, मलाई थाहा छैन अङ्ग्रेजी आवश्यकता, अङ्ग्रेजी नै पढाउनै पर्ने आवश्यकता हो कि होइन, त्यो बहसको विषय बन्ला, त्यो अरू कुराहरू गर्दै जाला। तर अहिले के भने समाजको माग, अभिभावकहरूको माग भनेको अङ्ग्रेजी भाषामा जानुपर्छ भन्ने छ। त्यही हिसाबले त्यो उहाँहरूको समय उसलाई भावनालाई बुझेर हामीले पनि अहिले यो शैक्षिक सत्रबाट हाम्रो विद्यालयमा कक्षा हामीले धेरै माथि पनि लगेका छैनौँ। धेरै ठुलो महत्त्वाकांक्षी योजना लिएर गयो भने फेरि दुर्घटना हुनसक्छ, किनकि हामीले नर्सरीदेखि कक्षा 3 सम्मलाई अङ्ग्रेजी माध्यममा अध्यापन गर्न प्रयास गरिरहेका छौँ। त्यसको लागि हामीसँग भएको एक्जिस्टिङ मेन पावरले मात्र नपुग्ने भयो। अनि हामीले एकजना शिक्षक निजी स्रोतमा पनि हायर गरेका छौँ, नियुक्ति दिइसकेका छौँ। र बिचमा अलिकति हामीलाई के खड्क्यो भने नि, जस्तै बच्चालाई हामी नर्सरी भनेको हामी यो बाल शिक्षा, सरकारी विद्यालयमा बाल शिक्षाको अवधारणा छ, बाल विकास केन्द्रको अवधारणा छ। बाल विकास केन्द्रमा पढाएको बच्चालाई तपाईँको 3 वर्षमा बच्चा ल्याएर अभिभावकजीले भर्ना गर्नुहुन्छ, अनि त्यो बाल शिक्षा पढेपछि बच्चा एकैचोटि एक कक्षामा भर्ना हुन्छ। त्यो बिचमा लामो ग्याप भयो, एक कक्षामा पढ्ने बच्चाको उमेर पुगेको हुँदैन, तर बच्चालाई 3 वर्ष भएपछि घरबाट उहाँहरूले अभिभावकले विद्यालयमा भर्ना गर्नुहुन्छ, बिचमा ग्याप भयो। अनि त्यही बच्चा संस्थागत विद्यालयमा गयो भने के हुन्छ, नर्सरी पढ्छ अनि उसले केजीमा पनि दुईवटा क्लासहरू पढ्छ, लोवर केजी अप्पर केजी गरेर 2 वर्ष पढिरहेको हुन्छ। त्यसपछि बल्ल एक क्लासमा जाँदा फिट हुन्छ। हामी कहाँ के भयो भने नर्सरी पढ्छ, त्यसपछिको बिचमा क्लासै छैन, अनि एक कक्षामा पढाउनु पर्दाखेरि बच्चा कि त ड्रप आउट भएर बस्छ, कि बोर्डिङ जान्छ, कि एक कक्षामा गएर फेल भएर अथवा केही पनि नजानिकन बस्छ। त्यो सबै कुरालाई अब भएन यसरी भनेर हामीले अहिले बिचमा कक्षा 1 र नर्सरीको बिचमा अर्को एउटा कक्षा पनि सञ्चालन गरेका छौँ, केजी, जसलाई किन्डर गार्डन क्लास भनेर हामीले गरेका छौँ।
जसलाई किन्डरगार्टन क्लासहरू।
त्यसलाई यद्यपि हामीले दुईवटा क्लास चाहिँ गर्न सकेनौँ, त्यो एलकेजी र युकेजी गरेर त्यो संस्थागत विद्यालय चाहिँ गर्न चाहिँ सकेनौँ, एउटै मात्रै भने हामीले केजी कक्षा चाहिँ सञ्चालन गरेका छौँ। त्यसले गर्दा केही हदसम्म बच्चाको अलिकति सिकाइको स्तर पनि बढ्छ, बच्चाको उमेरको पनि ग्याप थियो जुन त्यो ग्याप पनि त्यसले अलिकति पुरा गर्छ र बच्चाले सिकाइमा कक्षा 1 मा पुग्दै गर्दा बेसिक कुराहरू जानेर पुग्छ र भोलि हामीलाई 1 2 3 मा त्यो बच्चालाई क्रमशः लाँदै गर्दा पनि सजिलो होला। र अभिभावकजीहरूलाई पनि त्यो कुरा के भने बच्चाको चाहिँ त्यो एज ग्यापले गर्दा नर्सरी पछाडि एकैचोटि त्यहाँ विद्यालयमा कक्षा नभएको कारणले गर्दा अन्त लगाउनु पर्ने जुन अवस्था थियो त्यो अवस्थाबाट पनि छुटकारा हुने भनेर हामीले अहिले केजीको पनि सञ्चालन गरेका छौँ। र हाम्रो फोकस भनेको अहिले के छ भने हामी यो वर्षमा हामी धेरै प्रचारात्मक रूपमा भन्दा पनि हामीले जे जति विद्यार्थीहरू छन् तिनै विद्यार्थीहरूलाई एक वर्ष मेहनत गरेर त्यो हाम्रो सम्पूर्ण शिक्षकको टिम, अभिभावकजीहरूको सद्भाव सहयोग र व्यवस्थापन समितिको समन्वयमा हामीले के गर्न चाह्यौँ भने अहिले रहेका विद्यार्थीहरू जति छन् तिनीहरूलाई राम्रो किसिमले शिक्षा दिने र अभिभावकहरूप्रति के छ भने सरकारी विद्यालयप्रति हाम्रोमा मात्र होइन धेरैजसो सरकारी विद्यालयहरूमा के छ भने अलिकति अझै पनि विश्वास नगरेको अवस्था कि बच्चाहरूलाई अङ्ग्रेजी माध्यममा पढाउनुहुन्न अथवा बिचमा छोडिदिनुहुन्छ, अब विद्यालयमा चाहिँ धेरै राजनीतिक खिचातानीले पनि प्रभाव पर्छ भन्ने खालका धेरै यावत जुन चार्जहरू सामुदायिक विद्यालय समग्र सामुदायिक विद्यालयमा लाग्ने गरेको छ त्यसलाई हटाउनुको लागि कम्तीमा एक वर्ष हामीले आफूले गर्न सक्ने, आफ्नो ठाउँबाट गर्न सक्ने सुधारहरू हामीले गर्छौँ। हामी शिक्षक स्टाफले विद्यालय प्रतिबद्धता गरेका छौँ, समितिसँग हामीले राखेका छौँ, यी कुराहरू हामीले सुधार गर्दै जाउँ त कम्तीमा अभिभावक, ताकि अभिभावकजीहरूले अर्को एक वर्षसम्ममा हामीले एक वर्षसम्म गरेर देखायो भने उहाँहरूले ए हो त, they are improving, they are reforming भन्ने कुरो भयो भने उहाँहरूले ठिक छ ल, अब हामी बच्चालाई हेरौँ त, त्यही बोर्डिङमा पढ्ने किताब, त्यही बोर्डिङमा जसरी होमवर्क गर्ने, त्यही बोर्डिङमै पढाएका सरहरू जस्तै गरेर पढाउनु भएको छ भने हामी किन त्यहाँ लग्ने त, धेरै पैसा तिरेर यहाँ पैसा पनि लाग्दैन भनेर अभिभावकजीहरू आउनुहुन्छ। तर त्यसको लागि हामीले उहाँहरूलाई गरेर देखाउँ, बनेर होइन गरेर देखाउँ भनेर अलिकति हामीले अहिले चाहिँ त्यो रूपमा यो वर्ष चाहिँ भएका विद्यार्थीहरूलाई राम्रो वातावरण दिने प्रयासमा लागेका छौँ। अब यसमा सबैको सहयोग सद्भाव रह्यो भने सफल भइन्छ भन्ने मैले सोचेको छु।
मैले अर्को एउटा सन्दर्भ जोडेँ, जस्तै यहाँ विद्यालयमा करिब 30 वर्षको आबद्धता सोही विद्यालयमा छ, जहाँको चाहिँ प्रशासनिक नेतृत्व गरिरहनु भएको छ। प्रधानाध्यापक नहुँदाको एउटा शिक्षकको अवस्थामा पनि रहनुभयो, सामान्य एउटा चाहिँ एकाडेमिक हेडको अवस्थामा रहनुभयो, सहायक प्रधानाध्यापकको अवस्थामा रहनुभयो, भूमिकामा रहनुभयो, अहिले प्रधानाध्यापकको भूमिकामा रहनुभएको छ। यो विद्यालयको समग्र पक्षको विकासको निमित्त प्रधानाध्यापक नहुँदाको अवस्थाको चाहिँ भूमिका र जिम्मेवारी र प्रधानाध्यापक भइसकेपछिको भूमिका र जिम्मेवारीमा कस्तो अनुभूति गरिरहनु भएको छ यहाँले?
ठिकै छ, त्यही राम्रो प्रश्न सोध्नुभयो। अझै मैले एउटा कुरा जोड्न चाहेँ हजुरलाई।
हजुर
हजुरले मलाई भन्नुभयो शिक्षक अनि विभागीय प्रमुख अथवा सहायक प्रधानाध्यापक र प्राध्यापक, त्योभन्दा अझै अर्को पनि मैले के जोड्न चाहेँ भने म त्यसै विद्यालयको विद्यार्थी पनि हुँ।
हजुर, प्रधानाध्यापक, विद्यार्थी, हजुर,
कक्षा 4 देखि कक्षा 10 सम्म मैले त्यहीँ पढेको हो। कक्षा 4 देखि अब सबै जिम्मेवार मान्छे पनि हो।
विद्यार्थी पनि अभिभावक पनि, फेरि समुदायको एउटा चाहिँ जिम्मेवार अभिभावक पनि हो।
र मैले पढाउँदै म त्यहाँ स्कुलमा प्रवेश गर्दै गर्दा मलाई नै पढाउनु भएका मेरा आदरणीय गुरुहरू त्यहीँ हुनुहुन्थ्यो। मलाई पढाउने म पढ्दै गर्दा जुन सर हेड सर हुनुहुन्थ्यो, प्रधानाध्यापक हुनुहुन्थ्यो, उहाँ नै मेरो हेड सर भएर उहाँसँग पनि म समकक्षी भएर म स्टाफ भएर काम गरेँ। मलाई पढाउने धेरै सरहरू 4 कक्षादेखि 10 कक्षासम्म पढाउनु भएका धेरै आदरणीय मेरा सब परम आदरणीय गुरुजीहरूसँग म स्टाफ भएर पनि काम गरेँ। त्यस कारण के भने मैले त्यो विद्यालयमा रहँदा के भने जहिलेदेखि म त्यहाँ गएँ नि 4 कक्षादेखि पढेको, मलाई सुरुदेखि नै त्यो विद्यालयमा म चाहे म कुनै जिम्मेवारी रहूँ चाहे कुनै जिम्मेवारी नरहूँ, किनकि मैले अहिले म जहाँ छु म जे छु यो विद्यालयले गराएको हो, यो विद्यालयप्रति मेरो दायित्व छ, यो विद्यालयको म ऋणी छु भन्ने कुरा जहिले पनि मलाई बोध भयो।
हजुर,
किनकि मैले मेरो शिक्षा त्यहीँबाट प्रारम्भ गरेँ र एसएलसी पास गरिसकेपछि म बिचमा 4 वर्ष आइए 2 वर्ष बिए 2 वर्ष पढिन्जेल मैले कलेजमा त्यो अध्ययन सँगसँगै रातापुरमा म 4 वर्ष बसेँ। त्यसपछि मैले अघि नै भने मैले स्नातक उत्तीर्ण गर्नासाथ म त्यसै विद्यालयमा गएँ शिक्षकको रूपमा। भनेपछि मेरो आफ्नो विद्यालयको सामिप्यता अझै नजिकियो। म विद्यार्थी थिएँ त्योभन्दा 4 वर्ष अगाडि त्यही विद्यालयमा, 4 वर्ष पछाडि म त्यहाँ एउटा शिक्षक भएर गएँ।
हजुर,
शिक्षक भएर रहँदै गर्दा मलाई के भने यो विद्यालयको म यहीँको अभिभावक पनि हो, किनकि म त्यही विद्यालयको क्याचमेन्ट एरियाको विद्यार्थी, हिजो मैले पनि पढेको त्यही हो। भनेपछि मेरा आफ्ना भाइहरू पनि त्यहीँ पढ्न गए, मेरा आफ्ना छिमेकी पनि पढ्न त्यहीँ जाने विद्यार्थी सबै जाने भए। भनेपछि एक खालको माया ममता र अपनत्व मलाई रहिरह्यो। म कुनै पदमा रहेर पनि जिम्मेवारी नभए पनि मलाई रह्यो। र बिस्तारै रहँदा बस्दा समय परिस्थितिले एउटा एउटा जिम्मेवारी लिँदै गयो। बिस्तारै हामीभन्दा हामीलाई पढाउनु भएका आदरणीय गुरुदेवहरू, हामीभन्दा सिनियर वरिष्ठ साथ शिक्षक गुरुदेवहरू, उहाँहरू रिटायरमेन्ट हुँदै जानुभयो। अनि त्यसपछि त्यो क्रम पूर्ति हुँदै जाने क्रममा हामी पनि जिम्मेवारीमा गयौँ, म पनि जिम्मेवारीमा जाँदै जाँदै गएँ। जाँदै गर्दा के भने मलाई चाहिँ के भने ए अब चाहिँ म यो पदमा आएँ, म सहायक मास्टर भएँ अथवा म यो पदमा के कार्यक्रम संयोजक भएँ अथवा म हेडमास्टर भएँ, अब मैले चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई वास्तवमा किन भएन भने म सुरुदेखि नै यो विद्यालयप्रति मेरो अपनत्व मेरो हो, यो मैले गर्नुपर्छ, किनकि यो विद्यालयले मलाई धेरै दिएको छ, मैले पनि विद्यालयलाई दिनुपर्छ भन्ने कुरा रहँदै गयो। र म सहायक हेडमास्टर हुँदा पनि त्यति ठुलो रहेन, किनकि मैले हिजो पनि आफूले सकेसम्म अब आफ्नो हैसियत अनुसार गरेको थिएँ। सर, मैले कुनै काम गर्छु भन्दा मेरो आफ्नो क्षमताभन्दाको कुरा त बढी त मैले गर्न सक्दिनँ, मसँग जे क्षमता छ त्यो क्षमता बराबरको काम मैले गरेको थिएँ। र सहायक हेडमास्टर हुँदा पनि मैले त्यो क्षमताभन्दा बढी त गर्न सक्दिनँ, जति क्षमता थियो मैले गर्दै गएँ र हेडमास्टरै हुँदा पनि मैले गरेँ। तर रहँदो कुरो के भने एउटा प्रशासनिक पदमा एउटा फर्स्ट म्यान, प्रथम व्यक्ति हुँदै गर्दा के भने जिम्मेवारी अलिकति बढी चाहिँ हुँदो रहेछ। जस्तै हिजो म सहायक मास्टर हुँदै गर्दा अथवा शिक्षक मात्रै हुँदै गर्दा मभन्दा माथि पनि अर्को निकाय हुन्थ्यो, त्यो निकायलाई जिम्मेवारी दिएर मेरो खोइ अब त थाहा भएन, मलाई त हेड सरले मलाई भन्नु भएन, मैले त गरिनँ, अथवा हेड सरसँग को जिम्माको कुरो हो, मेरो जिम्माको कुरो भएन भनेर पन्छिन पाइन्थ्यो, हुन्थ्यो।
जुन एकाउन्टेबिलिटी हुन्थ्यो।
त्यो चाहिँ अब चाहिँ अलिक बढ्दो चाहिँ रहेछ पक्कै पनि, किनभने हरेक पटक बिहान घरमा बस्दा पनि विद्यालयमा के भइरहेछ कि, बेलुका सुत्ने बेलामा विद्यालयमा केही अरू केही छ कि, अब परीक्षाको बेला आयो कुनै विद्यार्थी आज इक्जाममा गएन कि, कुनै विद्यार्थीको प्रवेश पत्र छुट्यो कि, यी विभिन्न कुराहरू सताइरहँदो रहेछ। अनि कहिलेकाहीँ अफिसियल कुराहरू हुन्छन्, ल फल्लो ठाउँमा गएर कसरी डिल गरेर अलिकति भए त्यो दाता कसरी खोज्ने, अब शिक्षा मन्त्रालय, शिक्षा विभाग, शिक्षा कार्यालयबाट कसरी अलिकति बजेट अथवा त्यो सहयोग कसरी जुटाउने, अथवा दान त्यो दाता महानुभावहरू हुनुहुन्छ हाम्रो स्कुलप्रति, स्कुलको शुभचिन्तकहरू, उहाँहरूसँग कसरी अलिकति सहयोग राशि जुटाएर विद्यालयलाई गर्ने भन्ने जिम्मेवारी चाहिँ अलिकति बढ्दो रहेछ। र कस्तो भने हिजो अस्ति आफू पछाडि पढ्दै गर्दा आफूले गरेको कुरा के भने अरू मार्फत अनुमोदन गरेर लग्नुपर्ने हुँदो रहेछ। अब अहिले चाहिँ के भने आफैले अगाडि सार्न पाइने, त्यस कारण जिम्मेवारी पनि अलिकति बढ्यो, उत्तरदायित्व पनि अवश्य पनि बढ्दो चाहिँ रहेछ, मैले थोरै फिल गरेँ।
अनि अब एउटा प्रधानाध्यापकको हैसियतले विद्यालयमा खास खास समस्याहरू अपेक्षा गरे बमोजिमको शैक्षिक गुणस्तर वृद्धिको लागि देखिएका, हाल देखिएका, मैले समग्र कुरा गरिनँ, स्पेसिफिक विद्यालयको सन्दर्भको मात्रै कुरा गरेँ, जो अरू विद्यालयको अरू समग्र समुदायसँग पनि त्यसलाई सामान्यकरण जनरलाइजेसन गर्न सकिन्छ।
हजुर,
खास खास समस्याहरू के के पहिचान गरिसक्नु भएको छ र त्यसको सुधारको लागि के के पहलहरू भइरहेका छन्, स्पेसिफिक समस्याहरू?
अत्यन्त सान्दर्भिक प्रश्न सोध्नुभयो सर। मैले अस्ति पनि एउटा प्रोग्राममा पनि भनेको थिएँ।
हजुर।
वास्तवमा मेरो अस्ति एउटा प्रोग्राममा जाँदै गर्दा त्यहाँ हाम्रो यो स्थानीय सङ्घीय सांसदका प्रदेश सभा सदस्य र प्रदेश सभाका मान्यज्यूहरू आउनुभएको थियो, मैले उहाँहरूसँग कुरा गर्दै गरेँ। कस्तो भने एक दिन मैले आफैले फिल गरेको, भोगेको सत्य, यो सत्य कुरा हो। कक्षामा गएँ, हामी सामुदायिक विद्यालयमा पढाउँछौँ, यो मेरो मात्रै होइन, अधिकांश सामुदायिक विद्यालयको समस्या हो जस्तो मलाई लाग्छ। म विद्यालयमा गएँ, मैले विशेष गरी अहिले तल्लो लेभलको बच्चाहरूलाई अलिकति नजिकबाट हेरौँ, यिनीहरूलाई अलिकति हाम्रो तल्लो लेभलमा बच्चाहरू घट्यो के छ भनेर बुझ्दै जाँदै गर्दा कस्तो भने कक्षा 1-2 मा म छिरेँ। छिरेर मैले सोधेँ, तिमीहरूमध्ये आज कतिजनाले खाना खाएर आयो भनेको मेजोरिटीले हात उठाए। अनि कतिजनाले खाना नखाइकन आएको छ बिहान भनेर सोद्धा 4-5 जना 6 जना विद्यार्थी हात उठाउने।
जो खानै नखाइकन विद्यालय आएका छन्।
खानै नखाइकन अब कल्पना गर्नुहोस्, मलाई एकदम त्यसले सक पनि गर्यो। वास्तवमा जो विद्यार्थी भन्नुहोस् न, हामी एउटा त्यो बच्चा भनेको करिब 5 वर्ष 4 वर्षको बच्चा हुन्छ, नर्सरी केजीमा पढ्ने, एक कक्षामा पढ्ने बच्चा पनि 6 वर्षको हुन्छ। 6 वर्षको बच्चा जब विद्यालय आउँछ खाना नखाइकन आउँछ भने उसले दिनभरि के सिक्ला, के पढ्ला, अनि उसलाई त्यो पौष्टिक तत्त्व कति चाहिने हो त्यो कसले हेर्ने? एउटा हेडमास्टरले मात्रै पुरा गर्न सक्ने नसक्ने, विद्यालय व्यवस्थापन समितिले मात्रै गर्न सक्ने नसक्ने, राज्यले केही हेर्नुपर्ने कि नपर्ने, अभिभावकले गर्नुपर्ने कि नपर्ने।
हजुर हजुर।
र त्यही बच्चा अभिभावकज्यूहरूले बोर्डिङ पठाउनुहुन्छ, उसलाई टिफिन दिएर पठाउनुहुन्छ, स्कुल पठाउनुहुन्छ, खाना पनि नखाएको पठाउनुहुन्छ। अनि मैले भोलिपल्ट त्यो हाम्रो क्लास टिचरलाई भनेर त्यो बच्चा त्यो क्लासको ती क्लासका जुन जुन क्लासका विद्यार्थीको मैले त्यस्तो पाएँ सानो क्लासमा, त्यो अभिभावकहरूलाई मैले बोलाएँ। बोलाउँदा उहाँहरू के भन्नुहुन्छ भने, होइन सर, अब त हामी त काममा जानुपर्छ, अनि हामीले त खाना त्यहाँ राखेर छोडिदिने, उनीहरू बनाएर खाएर आउनुपर्छ, हामीले दिने त हामी त कहाँ भ्याइन्छ जुन सर, खाना त हामीले बनाएर त्यहाँ दाल चामल तरकारी यो छ, आगो त्यहाँ छ, ग्यास त्यहाँ छ भनेर हामी हिँड्नुपर्छ भनेर उहाँहरूले भन्थ्यो।
हजुर।
मैले उहाँहरूसँग कुरा गरेँ। हेर्नुहोस्, यो उमेर भनेको तपाईँ सोच्नुहोस् त, 5 वर्षको बच्चाले, 6 वर्षको बच्चाले, 7 वर्षको बच्चाले तपाईँले दिएको खाना उसलाई त तपाईँले फकाएर खुवाउनु पर्ने बेला हो।
हामीले देख्छौँ कतिपय ठाउँमा बच्चाहरू 6 वर्षको 7 वर्षको बच्चालाई आमाले बुवाले फकाएर दुईजना भएर मस्तीसँग चाहिँ उ गरेर उसलाई कन्भिन्स गरेर खाना खुवाइरहेको अवस्था हुन्छ। त्यति गर्दा बच्चाले खाँदैन र खुवाउनुपर्छ भने हजुरले तपाईँको बच्चालाई मैले खाना त्यहाँ राखेर छोडिदिएको छु भनेको भएर त खाँदैन त। ठिक छ, तपाईँ काममा जानु पऱ्यो, ड्युटीमा जानुपर्छ, आफ्नो ठाउँको कुरा छ, त्यो आफ्नो बाध्यता पनि हो, तथापि बच्चाप्रतिको जिम्मेवारी पनि अलिकति बोध गर्नुहोस् नि त भनेर मैले
अर्थात् पहिलोको आर्थिक विपन्नता प्रमुख समस्या हो।
समस्या हो।
अनि त्यसपछि अरू केही?
त्यसपछि के भने आर्थिक विपन्नता एउटा रह्यो नै, सँगसँगै के हो भने आर्थिक विपन्नता त छ नै, त्योभन्दा पनि अर्को पनि के सँगसँगै के पनि आउँछ भने अभिभावक जीवनमा पनि अलिकति एवारनेस नभएको मैले भेटेँ, चेतनाको कमी।
हजुर। चेतनाको अवस्था।
किनभने बच्चालाई स्कुल पठाउने उसको उहाँको पहिलो दायित्व भनेको बच्चाको आफू काममा जानुभन्दा पनि बच्चालाई खाना खुवाउनु र स्कुल पठाउनु उहाँको अर्को महत्त्वपूर्ण जिम्मेवारी हो।
हजुर। हजुर।
किनकि बच्चाको नैसर्गिक अधिकार हो खान पाउने, पढ्न पाउने। जुन नेपाल सरकार, हाम्रो नेपालको वर्तमान संविधानले पनि बच्चालाई पढ्न, बाँच्न पाउने अधिकार, खान पाउने अधिकार, पढ्न पाउने अधिकार जुन प्रदान गरेको छ, त्योबाट त उहाँले वञ्चित गर्नुभयो नि त।
हजुर हजुर। हजुर।
त्यो त बच्चाको चाइल्ड राइट भायोलेन्स भयो नि त। हो, त्यसमा त्यो के भने उहाँहरूले मैले के के गर्न हुन्छ, के के गर्न हुन्न थाहा पाउनु भएन। भनेपछि त्यो अभिभावकहरूले अलिकति हामीले सचेत गराउनु जरुरी छ। अब यसमा के भने एउटा विद्यालयले आदर्श मावि दिव्यनगरले मात्रै गरेर सम्भव छैन, अर्को एउटा स्कुलले मात्रै गरेर कम्तीमा यस्तो कुराहरू चाहिँ राज्य लेभलबाट, पोलिसी लेभलबाट गर्नु पर्यो। र तपाईँको स्थानीय सरकार छ, उहाँहरूले पनि कम्तीमा पनि भन्नु पर्यो नि, कम बेला बेलामा एवेरनेस प्रोग्राम गरेर ल है अभिभावकजीहरू, तपाईँहरूले बच्चाहरूलाई आफ्नो बच्चालाई स्कुल पठाउनुपर्छ, यो तपाईँको अधिकारी छोरी यो कर्तव्यभित्र पर्छ, बच्चाले पढ्न पाउने अधिकार हुन्छ, बच्चाले खाना पाउने अधिकार छ, त्योबाट तपाईँले हनन गर्न पाउनुहुन्न, त्यो तपाईँले पुरा गर्नु भनेर उहाँहरूलाई चाहिँ स्थानीय निकायले भनिदिनु पर्यो। यदि तपाईँहरूले बच्चालाई स्कुल पठाउनुहुन्न भने तपाईँले लिने सिफारिस, स्थानीय निकायको सिफारिस जुन हुन्छ, वार्डको सिफारिस, गाउँपालिकाको सिफारिस, त्यो सिफारिस दिने क्रममा हामी सिफारिस दिन बाध्य छैनौँ पनि भन्ने हो कि
भने त्यो कुरा चाहिँ भूमिका स्थानीय निकायहरूले पनि गर्नु पर्यो। अब यो समस्याको सन्दर्भमा त अभिभावक र समुदायको कुरा त निस्क्यो।
गर्नु पर्यो। हजुर हजुर।
अब स्वयं चाहिँ व्यवस्थापकीय पक्ष र चाहिँ शिक्षण कार्यमा संलग्न चाहिँ शिक्षकहरूको सन्दर्भमा पनि के त्यस्तो छ समस्या?
शिक्षक अब यसो छ, शिक्षकहरूको समस्या पनि नभएको होइन सर, शिक्षकहरूको पनि समस्या छन्।
हजुर।
शिक्षकहरूले अब यसलाई मेन कुरो मैले यसमा अझै शिक्षकहरूको समस्या भन्दा पनि यसमा के देखाएको छु भने अलिकति कतिपय कुराहरू छन्, व्यवस्थापकीय कुराहरू पनि हुन्छन् विद्यालयमा।
व्यवस्थापकीय हजुर।
जस्तै बच्चाहरूको लागि एउटा चाइल्ड फ्रेन्डली क्लासरुम हुनु पऱ्यो, बच्चाले पढ्दै गर्दा खेलेर पढ्ने, रमाएर पढ्ने अवस्था भयो भने राम्रो।
हजुर।
मैले अस्ति एउटा प्रोग्राममा सायद यहाँकै विद्यालयमा हो, हाम्रो एकजना डिजी साहब आउनुभएको थियो, बाबुराम पौडेलज्यू, उहाँको भनाइ मैले यहाँ पनि जोड्न चाहेँ।
हजुर हजुर।
उहाँले के भन्नुभएको थियो भने बच्चा विद्यालय आउँदा रुँदै आउँछ, बच्चा विद्यालय आउँदा रुँदै आउँछ, फर्किँदा छुट्टी मकै भुट्टी भएर माने ज्यादै खुसी भएर फर्किन्छ। त्यो किन भयो त? त्यसलाई सुधार गर्नको लागि हामी शिक्षक जो शिक्षामा लागेका छौँ हामीहरूले केही सोच्नु जरुरी छ। किन बच्चा म कहाँ आउँदा खुसी हुँदैन? ऊ आफ्नो घरमा जाँदा, आमासँग जाँदा या बाबासँग जाँदा खुसी भएर जान्छ, हामीसँग आउँदा किन खुसी हुँदैन त? त्यसलाई अलिकति हामीले सोच्ने कि हो हाम्रो त्यो अध्यापन शैलीमा केही जरुरी छ कि, चेन्ज गर्न जरुरी छ कि, हामीले बच्चालाई जति गर्नुपर्ने त्यति माया गरेनौँ कि, हामीले जति दिनुपर्ने त्यो दिएनौँ कि, अथवा बढी दियौँ कि, बच्चालाई हामीले गृह कार्य गरेन भनेर, अथवा चाहिँ भनेको मानेन भनेर, अथवा अनुशासन मेन्टेन गरेन भनेर उसलाई सजाय, दण्ड सजाय पो दियौँ कि, ती कुराहरूमा पनि हामीले अलिकति सोच्नु जरुरी छ।
हजुर।
र बच्चाको स्तर अनुसार बच्चालाई हामीले धेरै पढाउन सिकायौँ, त्यही सर, हामीले उसलाई सिकाएनौँ, पढायौँ, सिकाएनौँ। हामी अब पढाउनु होइन, सिकाउनुतिर लागौँ। सिकाउने वातावरण बनाइदियो त बच्चा आफै सिक्छ त। त्यो चाहिँ हाम्रो जरुरी छ।
अब मैले यहाँ रोकेँ। अब यी सबै कार्यको निमित्त विद्यालयको दीर्घकालीन तथा अल्पकालीन, तत्कालीन, अल्पकालीन दीर्घकालीन योजनाहरू चाहिँ के के बनाइरहनु भएको छ एउटा मानसिक रूपमा?
मैले सामान्यतया यसमा के गरिरहेको छु भने अब म कति सफल हुन्छु त मलाई थाहा छैन, मैले प्रयास गर्दैछु। अब म कहाँ यो गएको फागुन महिनामा हाम्रो त्यहाँका पूर्व विद्यार्थीहरू जो बाहिर बस्नुहुन्छ उहाँहरू आउनुभएको थियो, मैले उहाँहरूसँग कुरा राखेँ।
हजुर।
यी समस्याहरू छन्, हामीले बच्चाहरूलाई कमसेकम बच्चाहरूको लागि दिवा खाजाको व्यवस्था गर्न सकियो भने, सबै क्लासलाई पढ्दैन, कम्तीमा 2 क्लाससम्म या 3 क्लाससम्म अलिकति केही गर्न सकियो भने बच्चालाई कम्तीमा टिकाइराख्न सकिन्थ्यो कि। बच्चा कम्ती भोको पेटले त पढ्न सक्दैन, काम गर्न सक्दैन, आखिर पढ्नु पनि काम हो नि होइन। त्यहाँ पनि फिजिकल्ली मेन्टल्ली उसलाई बच्चालाई प्रेसर परिरहेको हुन्छ। भनेपछि खानै नखाइकन आउने बच्चालाई कम्तीमा सामान्य जाउलो खुवाउने हो कि चना खुवाउने हो कि के एउटा दिवा खाजा सामान्य रूपमा दिन सकियो भने बच्चा अलिकति विद्यालय आउन आकर्षित हुन्थ्यो कि, अथवा उसको सिकाइमा अलिकति बढी प्रभाव पर्थ्यो कि, तपाईँले यसमा के गर्न सक्नुहुन्छ भनेर मैले उहाँहरूसँग कुरा गरेँ। गर्दा उहाँहरू ठिकै छ, तपाईँ यसको एउटा टेन्टेटिभ प्रपोजल बनाउनुहोस् सर, हेर्नुहोस्, हामीलाई पठाउनुहोस्, हामी कति गर्न सक्छौँ हामी गर्छौँ भनेर उहाँले भन्नुभयो। अब कसो भने त्यहाँ सर विद्यालय आफैसँग कुनै स्रोत छैन, विद्यालयले आफूले आफ्नै स्रोतले केही गर्न सक्दैन। अब एक दिनको लागि दुई दिनको लागि ब्रेक त्यो शिक्षक कक्षा शिक्षकले गरिदिनुहुन्थ्यो होला, या सम्पूर्ण स्टाफ मिलेर ल आज हामी सबै मिलेर चाहिँ एक दिनको खाजा खुवाइदिउँ भनौँ होला, दुई दिनको खाजा खुवाउँ, त्यो सबै विद्यालयले मात्रै गरेर सक्दैन। अब विद्यालयमा यहाँलाई थाहा नै छ, हामी विद्यालयभित्र विद्यार्थीको शुल्क लिँदैनौँ, विद्यालयको शुल्क लिँदैनौँ।
हजुर।
हामीलाई नेपाल सरकारले उपलब्ध गराउने पैसा भनेको हाम्रो शिक्षकको तलब भत्ता, सामान्य भौतिक निर्माण कुराहरू दिन्छ, त्यो बाहेक मसन्दा खर्च मसन्दामै खर्च हुन्छ।
जे शीर्षकमा आउँछ त्यही शीर्षकमा खर्च सकिन्छ।
यसरी हामी त्यसमा खर्च हुन्छ, खर्च सकिन्छ भनेपछि त्यो खासै गर्ने अरू चाहिँ सरकारी स्रोतबाट आउने साधन छैन र हामी आफ्नो विद्यालयको आन्तरिक स्रोतहरू आम्दानीको स्रोत पनि छैन। त्यस कारण हामीले दाताहरू खोज्दैछौँ, दाताहरूसँग कुरा पनि भइरहेछ। यदि उहाँहरूले कुनै सहयोग गर्नुभयो भने हामीले कम्तीमा तल्लो तहको बच्चाहरूलाई दिवा खाजासम्म गराउन पाए हुन्थ्यो भन्ने सोच गरेका छौँ। अब कति सफल भइन्छ, गर्न त धेरै कुराहरू बाँकी छन्, धेरै कुराहरू गर्नु छ। अब कति सकिन्छ बिस्तारै क्रमबद्ध रूपमा हामी लागेका छौँ।
आदरणीय श्रोतावृन्द, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफोर्ड FM at 9.2 megahertz र हामी आजको शनिबार बसाई शैक्षिक दर्पणमा आजको यो कार्यक्रममा श्री आदर्श माध्यमिक विद्यालय का प्रधान अध्यापक आदरणीय मित्रबन्धु चापागाईज्यूको साथमा छौँ। हामी अहिलेसम्म विद्यालयका समग्र गतिविधिहरूको बारेमा एउटा प्रधानाध्यापकको हैसियतले वर्तमान अवस्था, त्यसै गरी चाहिँ विभिन्न कार्ययोजनाहरूको बारेमा छलफल गऱ्यौँ। अब म अलिकति सन्दर्भ फरक सन्दर्भमा थोरै कुराकानी गरौँ।
हजुर।
अब यहाँ एउटा खास सन्दर्भमा अध्ययन छात्रवृत्तिमा अस्ट्रेलिया युनिभर्सिटी सिडनी, जो संसारकै एउटा उत्कृष्ट युनिभर्सिटीको रूपमा पनि आफूलाई स्थापित गरिसकेको छ, त्यस्तो स्थापित युनिभर्सिटीमा अध्ययनको सन्दर्भमा चाहिँ जानुभएको थियो। मैले त्यो अनुभव अलिकति यसको पृष्ठभूमि र त्यसबाट प्राप्त अनुभवको बारेमा छलफल यहाँ श्रोताहरूलाई चाहिँ जानकारी गराउने प्रयत्न गरिरहेको छु। त्यसको पृष्ठभूमि यहाँ अध्ययन छात्रवृत्तिको चाहिँ थोरै पृष्ठभूमि बताइदिनुहुन्छ कि?
तेजस सर, म कस्तो भने मैले माध्यमिक विद्यालयमा अङ्ग्रेजी अध्यापन गराउँछु, म अङ्ग्रेजीको शिक्षक पनि हो र मलाई अलिकति के भने नेपालको हरेक मान्छेहरूलाई कसैलाई पनि नेपाली मात्रै होइन विदेशी जो कोहीलाई पनि आफ्नो अलिकति करियर केही बढाउँ, आफ्नो सोचाइ अलिकति फराकिलो बनाऊँ, कुनै माने हुनसक्ने सम्भावित उपलब्धिहरू केही छ भने त हासिल गरौँ भन्ने सबैलाई भइरहन्छ। त्यो क्रममा मैले पनि यो तपाईँको अहिलेको यो नेटवर्किङको जमाना, त्यो अनुसार सामान्यतया के छ त मैले फर्दर के गर्न सक्छु, म यति मात्रै सीमित रहेर बस्नुभन्दा अरू केही गर्न सक्छु कि भनेर म सामान्य त्यो खोजीमा रहिरहन्थेँ। खोजीमा रहिरहने क्रममा मैले एउटा छात्रवृत्ति भेटेँ जो मसँग अलिकति म त्यो विषयमा रुचि पनि राख्थेँ। मैले अघि मैले तपाईँलाई भने म चाइल्ड राइटको कुरा गरेँ, मैले म बच्चाहरूको शिक्षक भएको कारणले गर्दा मैले बच्चाहरूको अधिकार, बाल अधिकारको बारेमा मैले अलिकति रुचि राख्थेँ र म मानव अधिकार कर्मी पनि एउटा हो।
हजुर।
त्यो हिसाबले मैले एउटा ह्युमन राइट्स एन्ड डेमोक्रेटाइजेसन भन्ने एउटा कोर्स रहेछ, master in human rights and democratization भन्ने, यो अस्ट्रेलियामा रहेको युनिभर्सिटी अफ सिडनी जुन उत्कृष्ट युनिभर्सिटी, त्यहाँको पहिलो सरकारी विश्वविद्यालय पनि हो त्यो। त्यसमा एउटा छात्रवृत्तिको लागि मैले आवेदन दिएँ। त्यहाँ धेरै क्राइटेरिया हुन्छ जो इन्टरनेसनल स्कलरसिप हो, जहाँ धेरै देशहरूबाट विद्यार्थीहरू अध्ययन गर्न आउँछन्। त्यो क्रममा मैले त्यो छात्रवृत्तिमा आवेदन दिएँ। आवेदन दिने क्रममा संयोगले मेरो पनि ठुलो प्रयासपछि मैले धेरै चरणहरू पार गर्नुपर्छ त्यसमा, ती सबै गर्दै जाँदा म सिलेक्टेड भएँ, म छनौट भएँ र छनौट भएपछि म यहाँ अध्यापन गराउँथेँ, पढाउने।
हजुर।
वास्तवमा मलाई चाहिँ म विदेश पलाएँ भन्ने सोचको मान्छे पनि थिइनँ, मलाई त्यो सोच पनि थिएन र नेपालमै केही गर्नुपर्छ भन्ने सोच भएको हुनाले मलाई साथीहरूले अध्ययन बिदा नगरिकन तपाईँ बेतलबी बिदा लिएर जानुहोस् भनेर सुझाउनु भएको थियो। मेरो शिक्षा मन्त्रालय, शिक्षा विभाग, शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालयका सरकारबाट अधिकारीहरूले पनि मलाई तपाईँहरू चाहिँ के भने अस्ट्रेलिया गएर फर्केको चाहिँ त्यति धेरै मान्छेहरू भेटेका छैनौँ हामी, तपाईँ पनि फर्किने होइन, यो अध्ययन बिदा नगर्नुहोस्, बेतलबी बिदा जानुहोस् भनेर मलाई उहाँहरूले भन्नुभएको थियो। मैले होइन, म फर्किने हो, नेपालै आउँछु, मलाई अध्ययन बिदा दिनुहोस् भनेपछि विभिन्न कुराहरू मेरो क्राइटेरिया उहाँहरूले भनेका क्राइटेरिया मैले सबै कुरा पुरा गरेपछि मेरो अध्ययन बिदा स्वीकृत भयो। जुन मानव अधिकार र प्रजातान्त्रिकरण भन्छौँ हामी नेपालीमा, त्यो हो। त्यो युरोपियन युनियनले हामीलाई छात्रवृत्ति फन्डिङ गर्थ्यो र युनिभर्सिटी अफ सिडनी त्यसले त्यो क्यान्डिडेट सिलेक्सन गर्थ्यो। त्यो सिलेक्सनमा म त्यहाँ परेँ। मेरो त्यसमा हामी 29 जना विद्यार्थी थियो, तीमध्ये 7 जना जति अस्ट्रेलियन थियो, अरू हामी विभिन्न देशहरूका थियौँ। त्यसपछि त्यसको पार्टनर युनिभर्सिटी अरू अरू देशमा हुन्थे, स्विडेन थियो, इन्डोनेसिया थियो, श्रीलङ्का थियो अनि थाइल्यान्ड थियो। त्योमध्ये म दोस्रो राष्ट्र थाइल्यान्ड गएँ। मैले पहिलो सेमेस्टर अस्ट्रेलिया पढेपछि म दोस्रो सेमेस्टरको लागि माहिडोल युनिभर्सिटी, जुन थाइल्यान्डको पहिलो युनिभर्सिटी हो, सरकारी युनिभर्सिटी, त्यहाँ गएर रिसर्च चाहिँ मैले त्यहाँ गरेँ। म बाल अधिकारसँग सम्बन्धित भएको हुनाले मैले त्यहाँ रहेर पनि विद्यार्थीहरूको बारेमा अध्ययन गरेँ। त्यहाँका विद्यार्थीहरू अस्ट्रेलियामा र थाइल्यान्डका पनि मैले केही सरकारी स्कुलहरू जहाँ विद्यालयमा कसरी पढाइ हुन्छ हेर्ने, सामान्यतया हेर्न पनि गएँ म त्यहाँ। र त्यो छात्रवृत्ति मैले अध्ययन सकाएर म आएँ र आफ्नै विद्यालय जहाँ म कार्यरत थिएँ त्यहाँ जोइन गरेँ।
अनि त्यो सन्दर्भमा चाहिँ यहाँले त अस्ट्रेलियाका नाम चलेका स्थापित विद्यालयहरूमा पनि भिजिट गर्नुभएको होला। त्यहाँको चाहिँ विद्यालयका क्लासरुमभित्रका टिचिङ लर्निङ एक्टिभिटिजहरूको बारेमा पनि चाहिँ केही अनुभव प्राप्त गर्ने अवसर प्राप्त गर्नुभएको होला।
हजुर,
के रहेछ त्यस्ता स्थापित कलेजहरू, स्थापित विद्यालयहरू, विश्व स्तरका, अन्तर्राष्ट्रिय स्तरका प्र्याक्टिस के रहेछ र हाम्रो विद्यालय, हाम्रा विद्यालयका कक्षा कोठाका प्र्याक्टिसहरू, क्रियाकलापहरूका प्र्याक्टिसहरू चाहिँ ती विद्यालयका कक्षा कोठाका प्र्याक्टिसहरूमा के भिन्नता पाउनुभयो र हामीले चाहिँ त्यसको आधारमा सुधार्न पर्ने कुराहरू के के रहेछन्?
धन्यवाद तेजन सर। मैले त्यहाँ गएर म एउटा युनिभर्सिटीको विद्यार्थी रहँदै गर्दा पनि मेरो आफ्नो अध्ययन युनिभर्सिटीको विश्वविद्यालयको अध्ययन सँगसँगै मैले यसो स्पेयर टाइममा जतिखेर मलाई फुर्सद हुन्थ्यो, मलाई टाइमले सपोर्ट गर्ने बेलामा मैले धेरै विद्यालय त म घुमिनँ, जहाँ म बस्ने ठाउँ मलाई अलिकति पढाइको चाप पनि हुन्थ्यो, धेरै नै टाइम मैले अध्ययनमै दिनुपर्ने हुँदा थोरै समय निकालेर म नजिकको, म आफू बस्ने ठाउँभन्दा अलिकति नजिकमा रहेको एउटा प्राइमेरी स्कुल, आधारभूत स्कुलमा म गएँ।
हजुर। हजुर।
अनि त्यहाँ गएर मैले विशेष गरी मलाई त्यतिखेरदेखि नै सानो बच्चाहरूकोदेखि रुचि लाग्ने, अनि मैले एउटा कक्षामा लगभग एक हप्ता जति मैले त्यहाँको प्रिन्सिपलसँग अनुमति मागेर म तपाईँकोमा एक हप्तासम्म जति मलाई टाइम दिनु, म कति भ्याउँछु, 4 दिन 5 दिन अथवा 3 दिन म आएर यसो हेर्छु यहाँ क्लास चाहिँ सर तपाईँको टिचरले कसरी how they are teaching, what they are doing, let me observe that भनेर मैले उहाँलाई अनुरोध गरेँ। उहाँले ठिकै छ भन्नुभयो, दिनुभयो, म गएँ। गएपछि मैले के देखेँ भने एउटा टिचर छ, तपाईँको बच्चाहरू सबैतिर उनीहरूको लेभलहरू साइज अनुसारको फर्निचरको म्यानेज गरिएको छ, त्यहाँ कम्प्युटरहरू छ, त्यहाँ प्रोजेक्टर छ, सबै चिजहरू छन्, अनि कापीहरू छरपष्ट छरिलिएको छ, बच्चा कोही सुतेको पनि छ, कोही पढेको पनि छ, कोही केही पनि गरिरहेको छ, टिचर टेबलमा बसेर लेखिरहेको छ, अनि उसले न उसलाई होमवर्क गर भनेको छ, न पढ भनेको छ, न यो लेख भनेको छ। मैले हेरेँ, ए what you are doing, I have been watching you for 3 days 4 days but I didn't find you as a teaching. मैले भने, मैले 3-4 दिनदेखि हेरेँ, तपाईँ त पढाएकै देख्दिनँ मैले भने। अनि उसले मसँग कुरा, उसले के भन्यो भने बच्चाहरू त्यहाँ मैले हेरेँ, हेर्दा के छ भने बच्चाहरू खेलिरहेछन्, कोही टिभी हेरिरहेछ, कोही भिडियो हेरिरहेछ, कोहीले ड्रइङ गरिरहेछ, कोहीले के गरिरहेछ, कोही सुतेको पनि छ। फेरि टिचरले चाहिँ त्यसलाई गाली पनि गरिरहेछ छैन, केही पनि गरिरहेको छैन, बच्चा एकदम हँसिलो छ, ज्यादै रमाइलोसँग बच्चा बसिरहेछ। अनि उसले के भन्यो भने ऊ ठिक छ, let them sleep, सुत्नु दिनुहोस्, let them play, खेल्न दिनुहोस्। कति बेर खेल्ने, 10 मिनट, 15 मिनट, 20 मिनट, 25 मिनट। त्यसपछि बच्चाले केही गर्छ, गर्दै गर्दा त्यहाँ उसको कागजहरू छ, त्यो कागजभित्रमा चित्र छ, ड्रइङ छ, उसले कोर्दै जान्छ बच्चाले। हाम्रो र त्यहाँको फरक मैले भेटेँ। हामी बच्चाले राम्रो गरेर भाइ बदमासी भएन, के बनाएको यस्तो तैँले यति पनि लेख्न जान्दैनस्, हामी त्यसरी गर्छौँ। हामी उनीहरू के भन्छन्, not bad, नराम्रो छैन, गुड एटेम्प्ट, राम्रो प्रयास गरेस्, ठिक,
अर्थात् रेन्फोर्समेन्ट जुन छ नि त्यो त्यसको चाहिँ प्र्याक्टिस एकदमै राम्रो छ।
हजुर हजुर, राम्रो, एकदम राम्रो। बच्चाले नराम्रै बनायो, मैले हेरेँ त्यहाँ धेरै बच्चाहरू कुनै नराम्रो पनि छ ड्रइङ अथवा लेखाइ ह्यान्ड राइटिङ नराम्रो पनि छ, तर त्यसलाई पनि उसले लगेर ठ्याक्क लगेर माथि झुन्डाइदिन्छ। अनि बच्चा के भन्छ, उसले नराम्रो गर्दा गर्दै पनि टिचरले उसलाई इन्करेज गर्यो नि त, ए मैले राम्रो गरिरहेको छु त, मैले बिग्रियो भनेको बिग्रेको रहन्छ भन्छ, त्यो झुन्डाइदियो, बच्चा खुसी हुन्छ, अनि फेरि अर्को ड्रइङ गर्न थाल्छ। गर्दा गर्दै के भने बच्चाले चाहिँ थाहै नपाइकन सिकिरहेको हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा यी सबै कुराहरूको अनुभवको आधारमा समग्र सरकारी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको अपेक्षित सुधारको निमित्त यहाँले एउटा प्रधानाध्यापकको हैसियतले आम सरकारवालाहरूलाई दिने सन्देश चाहिँ के हुन सक्छ?
अब यो के छ भन्दा नि त्यो सर वास्तवमा के भने एकल सिट मैले अघि नै भने एउटा हेडमास्टरले मात्रै, एउटा शिक्षकले मात्रै, व्यक्ति विशेषले मैले यो गर्छु, म यति गर्न सक्छु भन्यो भने मलाई लाग्छ त्यो सफल हुँदैन, त्यो उसको दिवा सपना मात्रै हुनसक्छ। त्यसको लागि समग्र टिम मिल्नु पर्यो। पहिलो कुरो विद्यालयको कुरा हामी छोडिदिउँ, राष्ट्रको कुरा नगरौँ, स्टेटको कुरा नगरौँ, त्यो अलग पाटो रहला होइन, अरू स्थानीय सरकारको कुरा नगरौँ, त्यो अलग पाटो रहला। कम्तीमा पनि विद्यालयमा रहँदा कम्तीमा विद्यालय व्यवस्थापन समितिको टिम, शिक्षक स्टाफको टिम र अभिभावकहरू, यी तिनवटा पाटो र विद्यार्थी त भइसँगै आइहाल्छ। यी यो पाटो मिल्यो भने कम्तीमा पनि अहिले रहेको जुन अवस्था छ त्यो अवस्थाभन्दा हामी धेरै माथि लग्न सक्छौँ भन्ने मेरो विश्वास छ। र एउटा प्रयासले चाहिँ त्यो सम्भव हुँदैन।
धन्यवाद। हाम्रो यस कार्यक्रम रेडियो सेफर्ड एफएमको शैक्षिक दर्पण कार्यक्रममा उपस्थित भइदिनु भयो र आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। त्यसको निमित्त म कार्यक्रम सञ्चालकको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद तेजेन्द्र सर। मलाई पनि यहाँसम्म, यहाँको रेडियोसम्म आएर मेरा आफ्ना विचारहरू, मेरो आफ्नो अनुभव सेयर गर्ने मौका दिनुभयो। यसको लागि व्यक्तिगत रूपमा तेजेन्द्र सरलाई अनि यो रेडियो सेफर्ड एफलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आदर्श मा बि दिब्यनगरको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। हस्।
आदरणीय श्रोतावृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले सुन्नुभयो दिब्यनगर स्रोत केन्द्र अन्तर्गत आदर्श माध्यमिक विद्यालय दिब्यनगरका प्रधानाध्यापक आदरणीय मित्रबन्धु चापागाई सरका महत्त्वपूर्ण सन्देशहरू, महत्त्वपूर्ण विचारहरू शैक्षिक समसामयिक शैक्षिक विषयमा। आजको हाम्रो कार्यक्रम यहीँ समाप्त हुन्छ। प्राविधिक मित्र तथा म कार्यक्रम सञ्चालक तेजेन्द्र भुसाललाई पनि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज। नमस्कार, धन्यवाद।
कस्तो रह्यो पनि
ठिक छ।